साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 28 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। अफ्ताब आलमलाई उन्मुक्ति दिएको भन्दै न्यायाधीशहरूलाई मोसो दल्ने नेकपा बहुमतका नेताहरूलाई पार्टीले सम्मान तथा अभिनन्दन गरेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालका सातै प्रदेश काम नलाग्ने र राज्य पुनः संरचना पुनः गरिनुपर्ने माग राखेका छन्। चितवनको सिमलतालमा पहिरो खसी दुईवटा बस त्रिशुलीमा खसेको एक वर्ष भएको छ। सो अवसरमा दुर्घटनामा ज्यान गुमाउनेहरूको सम्झनामा शनिबार चेतनामूलक कार्यक्रम आयोजना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको बुद्धशान्ति गाउँपालिका बुधबारेस्थित भागीरथ न्यौपाने बुद्ध जयन्ती अस्पतालको आज उद्घाटन गरेका छन्। नेपालकै पहिलो तत्कालीन प्रधानपञ्च भागीरथ न्यौपानेको नाम जोडिएको सो आधारभूत अस्पताल 10 स्यायको रहेको छ। बैतडीको पाटन नगरपालिका 6 स्थित खिपाली मोडमा जीप दुर्घटना हुँदा दुई जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। ललितपुर जिल्ला अदालतमा चलेको ठगी सम्बन्धी कसुर मुद्दामा जनमत पार्टीका निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादवले 1,25,000 रुपैयाँ धरौटी बुझाएका छन्। म्यानमारको सागाइङ क्षेत्रको लिन्तालु गाउँस्थित एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 22 सर्वसाधारणको ज्यान गएको छ, जसमा 3 बालबालिका पनि रहेका छन्। विक्रम सम्वत 2072 को भूकम्पले पूर्ण रूपमा क्षतिपश्चात पुनः निर्माण भएर सञ्चालनमा ल्याएको ऐतिहासिक धरहराबाट रु 4 करोड 83 लाख भन्दा बढी राजस्व सङ्कलन गरिएको छ। इजरायलका अधिकारीहरूद्वारा लगातार दोस्रो दिन गाजामा 75,000 लिटर इन्धन प्रवेश गर्न दिए पनि त्यो आपूर्ति अत्यन्तै न्यून भएको र गम्भीर मानवीय सङ्कट समाधान गर्न अपर्याप्त रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। मकवानपुर प्रहरीले बकाया गाउँपालिकाबाट जुवा खेलिरहेका 22 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार बकाया गाउँपालिका वडा नम्बर 5 राजदमार स्थित मिलन थिङको घरबाट उनीहरूलाई जुवा खेलिरहेको अवस्थामा शनिबार 1 बजे पक्राउ गरेको हो। विपक्षी दलको अवरोधले मधेस प्रदेश सभाको बैठक शनिबार छैटौं दिन पनि स्थगित भएको छ। शनिबार बैठक सुरु भए लगत्तै प्रतिपक्षी नेकपा माओवादी केन्द्रको दलको उपनेता युवराज भट्टराईले बजेटमा रहेको त्रुटि नसच्याइएसम्म अवरोध गर्ने बताए। Business reality show Shark Tank Nepal दर्शकमाझ लोकप्रिय बनिरहेको छ। गत साता स्टार्टअपलाई 5 करोड 72 लाख लगानी जुटाइदिएको सोमा यस साता 7 करोड 40 लाख रुपैयाँको डिल भयो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।